आफ्नो व्यक्तिगत कुरा गर्दै छैन।
तपाईलाई योभन्दा बेसी मेरो केही जवाब छैन।
मैले हजुरलाई के भन्दैछु भने ऐनले के बोल्या छ कि निवेदनकर्तालाई यो कारणले दिन सकिएन यो भनेर।
क्यामेरा छ भन्दैमा तपाईले सुन्नु न, तपाईलाई म किन यसो गर्दै हुनुहुन्छ भन्नुहोस् त।
भाइ क्यामेरा खिच त, क्यामेरा खिच न,
उसमा सूचना चाहिँ नि हामीले सुन्नु न, तपाईलाई म किन यसो गर्दै हुनुहुन्छ भन्नुहोस् त।
खिच खिच सकिएन यो भनेर। भाइ क्यामेरा खिच त।
सूचना यहाँ समय नलिकन आउन पाइँदैन होइन।
मैले हजुरलाई प्रश्न गर्दैछु कि,
तपाईँको यो वायात प्रश्नसँग मैले सम्बन्ध देखेन। सूचना यहाँ समय नलिकन आउन पाइँदैन होइन।
मैले हजुरलाई प्रश्न गर्दैछु कि
तपाईँको यो वायात प्रश्नसँग मैले सम्बन्ध देखेन। तपाईहरूले कुरा गर्नुभएको विषय जुन दिन यहाँ निवेदन ल्याउनु भयो त्यसको भोलिपल्ट नै भनिएका सबै सार्वजनिक खर्चका कुराहरू, मन्त्री परिषदबाट भएका क्याबिनेट बैठकका निर्णयहरू, पास भएका कार्यविधि निर्देशिकाहरू सम्पूर्ण यो लोक जगतले थाहा पाउने गरी हाम्रो वेबसाइटमा अपलोड भइसकेको हुनाले तपाईले किन पाएन भन्ने सवाल होइन। त्यही वेबसाइटमा हेर्नुहोस्, जे जे कपी चाहिन्छ त्यहाँबाट डाउनलोड गर्नुहोस्, प्रिन्ट गर्नुहोस्, अध्ययन मनन गर्नुहोस्। त्यो काम भइसकेको छ र त्यसैले चाहिँ नि अब यसमा थप केही बाँकी रहेछ भने
अनि 17-18 दिनसम्म पनि निवेदनकर्तालाई त्यो जानकारी हुनु पर्दैन, यस्तो भएको छ।
तपाईलाई खोज्दै कहाँ जाने? निवेदनकर्तालाई तपाईलाई खोज्दै चाहिँ हामीले वेबसाइटमा छ भन्दै जानुपर्ने औचित्य देखिएन।
सूचनाको हक सम्बन्धी ऐन 2064 को मा के बोल्या छ भनेपछि म हजुरलाई भन्छु
निवेदन लिखित दिनुभयो। अब यो संवादलाई अलि होइन, तपाईँले मलाई यो विषयमा अलिकति अब मैले के भन्न खोजेको भने वेबसाइटमै प्रकाशित भइसकेको कुरा फेरि तपाईँलाई कहाँ हुनुहुन्छ, ए सञ्चारकर्मी भाइ आउनुहोस् आउनुहोस् भन्दै तपाईँलाई समाचार सन्देश गर्दै जानुपर्ने आवश्यक देखिएन।
होइन, मैले त्यो भनेन।
हामीले आवश्यक के हो भने सार्वजनिक दोहोरो कुरा यसरी हेर्नु, एकदम म पनि एउटा तपाईँ शिष्टाचार ढङ्गले अलिकति संवेदनशील भएर कुराकानी गर्नुहोस्।
सरलाई एउटा कुरा भन्छु, म एउटा कुरा भन्छु, सूचना माग गर्ने सञ्चारकर्मीले मात्र होइन कि एउटा सर्वसाधारण नागरिकले पनि गर्न सक्छ।
म धेरै गर्ने सर्वसाधारण नागरिकलाई तपाईँसँग क्यामेरा छ भन्दैमा बढी खुसीमची गर्ने कुरा नगर्नुहोस्। मैले के भन्न खोजेको छु भने जे कुरा तपाईँले सोध्नुभयो, खोज्नुभयो, ती कुराहरू जोसुकैलाई सरोकारको विषय हुनसक्छ, जोसुकै नागरिकले हेर्न पाउन सक्छ भनेर वेबसाइटमै राखिसकेपछि त्यहीँ हेर्नुहोस्। मेरो यति हो तपाईँलाई जवाब। त्यस कारणले अब मलाई किन जानकारी दिनु भएन भनेर तपाईँको प्रति प्रश्न चाहिँ यहाँ सान्दर्भिक देखिएन, किनभने भनिएकै कुरा हाम्रा साथीहरूले, हाम्रा वर्किङ डेस्कका अफिसर लगायत साथीहरूले त्यसलाई चाहिँ नि उसमा राख्नुभयो, वेबसाइटमा राख्नुभयो। अब वेबबाट हेर्नुहोस्, यति हो।
मैले सर आफ्नो व्यक्तिगत कुरा गर्दै छैन।
तपाईँलाई योभन्दा बेसी मेरो केही जवाब छैन।
मैले हजुरलाई के भन्दैछु भने ऐनले के बोल्या छ कि निवेदनकर्तालाई यो कारणले दिन सकिएन यो भनेर।
क्यामेरा छ भन्दैमा तपाईँले सुन्नु न, तपाईँलाई म किन यसो गर्दै हुनुहुन्छ भन्नुहोस् त।
भाइ क्यामेरा खिच त, क्यामेरा खिच न,
उसमा सूचना चाहिँ नि हामीले वेबमा राखिसकेका छौँ।
खिच खिच, म त्यही त सोध्दैछु हजुरलाई।
वेबमा राखेको सूचना मैले केही दिइराख्नु पर्दैन, त्यहीँबाट हेरेर लिनुहोस्, वेबबाट लिनुहोस्।
हजुर म त्यही त सोध्दैछु हजुरलाई।
वेबमा राखेको सूचना मैले केही दिइराख्नु पर्दैन, त्यहीँबाट हेरेर लिनुहोस्, वेबबाट लिनुहोस्।
हजुर
सूचना यहाँ समय नलिकन आउन पाइँदैन होइन।
मैले हजुरलाई प्रश्न गर्दैछु कि।
तपाईँको यो वायात प्रश्नसँग मैले सम्बन्ध देखेन। अब वेबमा हामीले नोटिस राखेको छौँ भनेपछि फेरि के गरिराख्नु पर्यो? ल जानुहोस्, वेबबाट हेर्नु, वेबबाट लिनुहोस् न, वेबमा दिएको छ समाचार, त्यहीँ हेर्नु।